हुर्र आउनुभयो, हामीलाई त केही ओड बोल्नै दिनु भएन कि तेरो आँगन हो यो, तैँले छान्ने ठाउँ यो हो।
मुद्दा दायर भइसकेको छ। एउटा ज्यान मार्ने उद्योगको मुद्दा भनेको चान्चुने मुद्दा होइन।
अब प्रहरी प्रशासनले हामीहरूको कुरा चाहिँ नसुने जस्तो लाग्छ कि मलाई।
प्रकाश कटुवाल चाहिँ निर्दोष हुँदाहुँदै पनि उसले धेरै समय त्यहाँ दुःख पाउँदाखेरि भोलि कलाकार उर्ल्यो भने त्यो जमातलाई कसले थिच्छ?
त्यो घर नजिक जाँदाखेरि नि मलाई एकदमै गाह्रो भएर मैले भमिट गर्न त्यहाँ पुगेँ। गाडी रोक्नु रोक्नु भन्दाखेरि उहाँले त्यहाँनिर साइड ल्याएर गाडी रोक्नुभयो। अनि गाडी रोक्दाखेरि चाहिँ मैले चाहिँ रोड छेउमै आडामा गएर भमिट भयो, मलाई सहनै सकेन, भमिट भयो। अनि थाले चाहिँ तेरो भमिट गर्ने ठाउँ यो, तेरो आँगन हो यो भमिट गर्ने, तैँले यहाँ आएर किन भमिट गरिस् भन्ने जस्ता क्वेसनहरू चाहिँ त्यो होटल साउले गर्नुभयो। अनि यसलाई आँगन भन्न मिल्दैन नि सर, रोडको छेउमा गरेर त्यही उहाँले बाहिर निस्केर सरी हामीबाट गल्ती भयो, अब जे गर्नु भन्नुहुन्छ त्यही मान्छौँ, अब जरिवाना लिनु भन्नुहुन्छ कि चौकी जाउँ भन्नुहुन्छ कि अब हजुरले जे गर भन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँले चाहिँ एकदमै त्यो गाडीबाट निकाल्ने, पिट्ने, हातै हाल्नेसम्मकै यसरी तानेर निकाल्ने, चाबी निकाल्ने, गाडीमा लात्ती हाल्ने।
प्रकाश कटुवाल अत्यन्त गायक, राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, उहाँ राम्रो व्यवसायी पनि हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो सफाइ पाउनुपर्छ, हाम्रो चाहना यही हो।
वास्तविक यो घटना कसरी हुन गयो र खास के हो त यो बताइदिनुहोस्।
फर्स्ट अफ अल त thank you. हामी चाहिँ पोखराको चाहिँ भिजिट गर्नको लागि गएको थियौँ। यसको साथसाथै मेरो हस्बेन्डको चाहिँ पोखरामा सङ्गीतकर्मी सङ्घको प्रोग्राम पनि प्लस थियो। त्यसमा हामी चाहिँ अनि यहाँबाट 2 गते खानासाना खाएर चाहिँ पोखरातिर लागेका थियौँ। अनि पोखरामा अब जाँदै बस्दै खाँदा खाँदै रमाइलो गर्दै गयो। अनि मलाई चाहिँ अलिकति 9 बजे क्रस गर्ने बित्तिकै गाडी लाग्न सुरु भइसकेको थियो। अनि गाडी लाग्ने क्रममा चाहिँ बिचबिचमा भमिटहरू पनि भइ नै रहेको थियो। त्यो बिचमा चाहिँ लास्ट टाइम जे होस् हामी त्यो घर नजिक जाँदाखेरि नि मलाई एकदमै गाह्रो भएर मैले भमिट गर्न त्यहाँ पुगेँ। गाडी रोक्नु रोक्नु भन्दाखेरि उहाँले त्यहाँनिर साइड ल्याएर गाडी रोक्नुभयो। अनि गाडी रोक्दाखेरि चाहिँ मैले चाहिँ रोड छेउमै आडामा गएर भमिट भयो, मलाई सहनै सकेन, भमिट भयो। अनि त्यसपछि रोडभन्दा अलिकति 100 मिटर जति माथि चाहिँ उहाँहरूको घर होटल रहेछ। अनि त्यो होटल भएको ठाउँबाट चाहिँ एकजना दाइ चाहिँ कुद्दै कुद्दै आउनुभयो। अनि त्यहाँबाट उहाँसँग के के कुरा गर्नुभयो। अनि त्यसपछि म त भमिट भएर गाह्रो भइरहेको थियो। अनि म चाहिँ गाडीभित्रै पसेँ। अनि गाडीभित्र पस्दाखेरि अनि उहाँले हल्का डिस्कस गर्न थालेछ, तेरो भमिट गर्ने ठाउँ यो, तेरो आँगन हो यो भमिट गर्ने, तैँले यहाँ आएर किन भमिट गरिस् भन्ने जस्ता क्वेसनहरू चाहिँ त्यो होटल साउले गर्नुभयो। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ उसलाई यहीँ आएपछि गाह्रो भयो, भमिट जस्तो कुरा सर रोक्ने जहाँ पाए त्यहाँ पर लगेर गर्छु भनेर भन्न सकिँदैन, उसलाई यहीँ आपत पऱ्यो, मैले यहीँ रोकिदिएँ, उसले गर्यो, त्यही पनि हजुरको आँगनमा गरेको छैन, यो रोड छेउमा गरेको हो, यसलाई आँगन भन्न मिल्दैन नि सर, रोडको छेउमा गरेको, त्यही पनि अब हाम्रो गल्ती भयो, ल सरी हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्ने क्वेसनहरू गरिरहँदा पनि उहाँहरूले चाहिँ अब ठुलो ठुलो कुरा गरिरहनु भयो कि अब तेरो आँगन होइन, तैँले यस्तो गर्न पाउँदैनस्, यहीँ ल्याएर रोक्छस्, अरू ठाउँ पाइनस्, जङ्गलतिर लगेर रोक भनेको त एउटा मानवीयता व्यवहार नै देखाउनु भएन कि हामीहरूलाई चाहिँ। त्यसपछि अनि उहाँले बाहिर निस्केर सरी हामीबाट गल्ती भयो, अब जे गर्नु भन्नुहुन्छ त्यही मान्छौँ, अब जरिवाना लिनु भन्नुहुन्छ कि चौकी जाउँ भन्नुहुन्छ कि अब हजुरले जे गर भन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँले चाहिँ एकदमै त्यो गाडीबाट निकाल्ने, पिट्ने, हातै हाल्नेसम्मकै यसरी तानेर निकाल्ने, चाबी निकाल्ने, गाडीमा लात्ती हाल्ने जस्तो व्यवहार देखाएपछि नि तैपनि उहाँले चाहिँ आफू संयम भएर मबाट गल्ती भयो माफी पाऊँ भन्दा भन्दै पनि उहाँले डिस्कस लामो बनाएर अरू मान्छेहरू लिएर आएर के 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 गफ गर्नुभयो त्यही विषयमा, तेरो आँगन होइन यो भनी
अब त्यहाँ त्यत्रो डिस्कस परिराख्दा त्यहाँको स्थानीय वासीहरू पनि आउनुभयो कि भएन तपाईँहरू?
आउनुभयो। उहाँले बोलाउनु भयो, हुर्र आउनुभयो, हामीलाई त केही ओड बोल्नै दिनु भएन कि, जब कि उहाँको मात्रै क्वेसन बर्सिरहेको थियो, हामीले त केही भन्ने अवसरै पाएनौँ।
त्यहाँको स्थानीयवासीहरूले पनि तपाईँहरूलाई नै दोष देखाउनु भयो।
तेरो आँगन हो यो, तैँले छान्ने ठाउँ यो हो भन्ने त्यो क्वेसन मात्रै के, तैँले आएर भमिट हामीले गल्ती गऱ्यौँ सरी भनेर उहाँले एक्सक्युज मागिरहँदा पनि उनीहरूको चाहिँ एक करोड क्वेसन तेरो आँगन हो, तेरो छान्ने ठाउँ हो यो भन्ने मात्रै थियो कि।
अब तपाईँको श्रीमानलाई त्यस्तो व्यवहार भइसकेपछि तपाईँलाई चाहिँ त्यहाँनिर नकारात्मक त्यस्तो कुनै व्यवहारहरू गर्नुभयो कि भएन जो तपाईँले नै भमिट गर्नुभएको थियो?
होइन, म माथि चाहिँ केही भएन, मलाई त एकदम गाह्रो भएर म त बोल्न सक्ने अवस्थामा पनि थिएन। अनि त्यसपछि त्यो दाइले चाहिँ अब गाडीमा लात्ती हानेर चाबी धुत्ने किसिमले अब त्यो उहाँलाई चाहिँ मेरो श्रीमानलाई बाहिर निकालेपछि विनोदजीहरू पनि भित्रै हुनुहुन्थ्यो। हामी चाहिँ विनोदजी, शङ्कर भाइ अनि मेरो नानी र हामी 4-5 जना गएको हो उता जाँदाखेरि। अनि त्यहाँबाट उहाँलाई त कुट्लै जस्तो छ, एकचोटि गएर बुझ्नु न, जानु न, हेर्नु भन्दाखेरि अनि उहाँहरू बाहिर निस्किनु भयो। अनि त्यसपछि त झन् मान्छेहरू जम्मा भएर कराउन थाल्यो कि एक्कासी। तैपनि हाम्रै गल्ती भयो, ल रोड छेउमा आएर भमिट गर्दा माफ पाऊँ सरी भनेर कति एक्सक्युज गर्दा पनि उनीहरूले हाम्रो कुरा चाहिँ सुनेन कि।
तपाईँहरू प्रोग्राममा जाने क्रममा चाहिँ त्यस्तो भएको हो नि?
2-3 गतेको प्रोग्राम थियो, हामी चाहिँ हाम्रो 2 गते गएको।
अनि जब तपाईँको श्रीमानलाई प्रहरीले हिरासतमा पनि अहिले लिइराखेको छ होइन, प्रहरी सामु चाहिँ यो तपाईँहरूको घटना कसरी पुग्यो त?
हजुर, प्रहरी सामु कसरी पुग्यो भन्ने त अब हामीलाई थाहा छैन। जब हामीले चाहिँ अब भोलिपल्ट दिउँसो मात्रै थाहा पाएको यो कुरा। हामी दिउँसो पनि अब इन्सपेक्टर साहबले चाहिँ कल गर्नुभएछ उहाँलाई, कल गरेर सामान्य छलफल छ, एकचोटि हजुर चौकी आइपुग्नु पऱ्यो भन्दाखेरि उहाँले अब त्यही बमिटको केसलाई लिएर हो सर, त्यसकै लागि हो भने सरी सर, अब के हुन्छ, अब हामीले सरी मागेका हौँ, उहाँहरूसँग पनि सरी मागेकै हो, अब अहिले पनि हामीले केही गर्नुपर्छ भने गर्छौँ भनेर उहाँसँग पनि भन्दाखेरि इन्सपेक्टर साहबले चाहिँ एकचोटि आउनु चौकीबाट सामान्य छलफल गर्नु छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि 3 गते चाहिँ हामी सङ्गीतकर्मी सङ्घको चाहिँ त्यो कार्यक्रम सकाएर अनि सरासर हामी डुम्रे चौकीमा हामीहरू आफै गएको। इन्सपेक्टरले कुनै त्यो नकारात्मक हिसाबले पक्राउ गरेको त्यस्तो भन्ने चाहिँ
अहिले त हिरासतमै हुनुहुन्छ नि त होइन?
होइन, अहिले त कस्टडीमै हुनु।
प्रहरी प्रशासनले चाहिँ के भनिरहेको छ त? अब सबै कुराहरू पनि प्रहरीले बुझिसक्यो होला होइन?
अब प्रहरी प्रशासनले हामीहरूको कुरा चाहिँ नसुने जस्तो लाग्छ कि मलाई, जब कि हामीहरू दुईजनामै सामान्य भनाभन मात्रै भएको। अब त्यही दिन बेलुका चाहिँ उहाँलाई आएर कुन चाहिँ अब अज्ञात समूहले कुट्यो, कुटपिट गरेछ, अब हामीलाई थाहा भएन त्यो कुरा, भोलिपल्ट थाहा पाएँ। अनि त्यो थाहा पाउँदाखेरि पनि अब उनीहरूको चाहिँ एकरो कुरा सुनिरहेछ, हाम्रो चाहिँ कुनै पनि कुरा सुनिएकै देखिँदैन कि, जब कि उहाँलाई ज्यान मार्ने उद्योग जस्तो चाहिँ उसमा चाहिँ होइन मुद्दा चाहिँ।
त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? जुन दिन बेलुका उहाँलाई तपाईँ जो पीडित हुनु भनेर मुद्दा हाल्नु भएको छ होइन, उहाँहरू चाहिँ त्यो पिटाइ खाएको दिन चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हजुर,
उहाँले जुन व्यक्तिले कुटाइ खानुभयो त्यो रात चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी त त्यो रात हामी त खानासाना खायौँ, खाना खाएर अब रेस्ट गरिरहेको थियौँ होटेलमा।
त्यो रेस्ट गरेको ठाउँको त प्रमाणहरू त तपाईँहरूसँग होला नि त, त्यो प्रमाणहरू तपाईँहरूले पेस गर्नु भएन?
बकाइदा छ नि, त्यो पाइहाल्छ नि। अब त्यो त अनुसन्धानले गर्ने काम रहेछ, हामीले पेस गर्ने होइन। पुलिस कस्टडी भइरहेछ, अब उहाँहरूको के हुन्छ।
यतिखेर हामीसँग अर्को शर्मिला दिदी होइन, शर्मिला दिदी पनि हुनुहुन्छ। तपाईँ प्रेस मिट पनि भइरहेछ, तपाईँ पनि हुनुहुन्छ।
विशेष गरी यहाँ प्रेस मिट पनि भएको
यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सबैलाई नमस्कार। म शर्मिला श्रेष्ठ, लोकगीत सङ्गीत क्षेत्रमा छु, स्ट्रगल गर्दै एउटा स्ट्रगल गरिरहेको एउटा होनहार युवा जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ हाम्रो संस्थाको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ, एकदमै जुझारु युवा जो युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई जुन बदनियतपूर्ण तरिकाले यसरी डुम्रे प्रहरीमा चाहिँ बिना जानकारी भनेको उहाँलाई जुन घाइते हुनुहुन्छ, अहिले कुटाइ खाए भनेर भन्नुभयो, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, उहाँले कुटाइ खानुभयो भन्ने कुरा नै थाहा नभएर उहाँ त्यहाँसम्म पुग्नु भएको भन्ने चाहिँ अहिले भाउजूले भनेपछि हामीले यो कुरा प्रष्ट रूपमा बुझिरहेका छौँ। हिजोदेखि हामी यो केसमा एकदमै तनावमा छौँ। भर्खरै हामीले प्रेस मिट पनि सकाइसकेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने नेपालको कानुनमा अब के छ होइन, मुद्दा दायर भइसकेको छ। एउटा ज्यान मार्ने उद्योगको मुद्दा भनेको चान्चुने मुद्दा होइन कि मान्छेलाई बदनियतपूर्ण तरिकाले कसैलाई फसाउने तरिकाले दुःख दिनु अत्यन्त नाजायज हो, एकदमै नराम्रो कुरा हो यो। त्यसैले एउटा खराब नजिर नबसोस्। प्रकाश कटुवाल अत्यन्त गायक, राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, उहाँ राम्रो व्यवसायी पनि हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो सफाइ पाउनुपर्छ, हाम्रो चाहना यही हो। एउटा कुरा के छ भने आफ्नो एरियामा कुकुर पनि शेर बन्छ भन्ने छ नि। फेरि यो कुकुर भन्ने शब्दलाई गलत अर्थमा प्रयोग नगरिदिनु होला यहाँहरूले। आफ्नो एरियामा जो पनि ठुलै हुँ भन्ने भान हुन्छ, त्यहाँ चाहिँ 400-500 जना मान्छे बोलाएर 2-3 जनालाई बोल्नै नदिएको भन्ने कुरा आएको छ नि। त्यसैले यसलाई चाहिँ तपाईँहरूले गम्भीरतापूर्वक जो प्रहरी प्रशासनमा अहिले अध्ययन अनि अनुसन्धानको क्रममा हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई छिटोभन्दा छिटो टुङ्गो लगाउनको लागि राम्रोसँग अध्ययन गरिदिनु होला, गहिरिएर यसलाई अध्ययन गरिदिनु होला। हुन त प्रहरीलाई सिकाउने हैसियत भएको शर्मिला श्रेष्ठ त होइन, तर पनि हाम्रो एउटा कलाकार, मेरो आफ्नो सहकर्मी हैन, जसले सुखमा दुःखमा साथ दिने, दुनियाँ चाहिँ आफ्नो दुःख बिर्सेर जनतालाई हँसाउनको लागि अनेक दुःख गरेर गीत निकालेर आफ्नो व्यवसाय चलाइरहेको एउटा साथी सहकर्मी कस्टडीमा हुँदाखेरि हाम्रो मन खुसी छैन। हाम्रो मन त खुसी छैन भने उहाँको परिवारलाई मेरो श्रीमानले गल्ती नै गरेको छैन, मेरो श्रीमान अहिले कस्टडीमा छ भन्दा उहाँको मन कति पोलिरहेको होला। उहाँ त साहसी महिला लाग्यो मलाई, उस्तै महिला हो भने त्यहीँ हटफेल्ड भएर हस्पिटल लान पर्थ्यो। उहाँ प्रेस मिटसम्म आएर मेरो श्रीमान चाहिँ निर्दोष हुनुहुन्छ, मेरो श्रीमानलाई छिटो छुटाउन पर्यो, तपाईँहरूको साथ चाहियो भनेर पत्रकारलाई साथ मागिरहनु भएको छ। भनेपछि तपाईँहरूले पनि यसलाई चाहिँ हाइलाइट गरेरै भनिदिनु पर्यो, निर्दोष व्यक्तिलाई यसरी कुनै पनि जानकारी नदिकन स्वाट्ट लगेर कस्टडीमा राख्न पाइँदैन। यदि भोलि हामी सबै देशका कलाकार उर्लिन पर्यो भने कस्तो स्थिति आउला? यदि प्रकाश कटुवाल चाहिँ निर्दोष हुँदाहुँदै पनि उसले धेरै समय त्यहाँ दुःख पाउँदाखेरि भोलि कलाकार उर्ल्यो भने त्यो जमातलाई कसले थेक्छ?
त्यसैले हामी संयमतापूर्वक प्रेस मिट गरिरहेका छौँ कि प्रकाश कटुवाललाई छिटोभन्दा छिटो न्याय दियोस् र उहाँलाई छिटोभन्दा छिटो त्यहाँबाट सफाइ दियोस्, हामी यही चाहन्छौँ। र बिरामी जो हुनुहुन्छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। जसले कुटे पनि उहाँलाई कुटिएको छ, उहाँलाई रड प्रहार भएको छ, उहाँ घाइते हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रकाश कटुवालमाथि भएको अन्यायमा चाहिँ न्याय प्राप्त होस्, मेरो चाहना यही
पछिल्लो समय प्रहरी अलिक कलाकारहरूप्रति पनि होइन, कलाकारहरूलाई अलिक धेरै आँखा लागि पनि रहेको छ, जस्तो पब्लिकहरूले पनि यही भन्नुहुन्छ होइन, अलिकति प्रहरीमाथि पनि अलिक प्रहरीहरूले कलाकारहरूमाथि अलिकति अभद्र व्यवहार पनि गरिरहेको अवस्था पनि छ होइन।
हो। अभद्र व्यवहार भन्दा पनि यस्तो छ, अहिले कलाकारलाई चाहिँ तारो बनाइएको छ क्या, जस्तो हाम्रो चाहिँ नि भिटेन पक्राउ हुनु होइन, आस्था राउतमाथि चाहिँ नि मुद्दा चलाउने भन्ने चाहिँ हुनु, यो धेरै दुःखदायी कुरा हो।
हो।
राष्ट्रको गहना भन्नुहुन्छ, भिड नियन्त्रण गर्न मात्र हामीलाई प्रयोग भइरहेको छ होइन, र चाहिएको बेलामा हामीलाई सपोर्ट गर्न पर्नेहरूले प्रायः सपोर्ट गर्नुहुन्न होइन। यसमा चाहिँ एकदमै दुःख लागेको छ। धेरै कलाकार साथीहरू आउनु भएको छ, उहाँहरूले प्रकाश कटुवालको सपोर्टको लागि, एउटा कलाकारको सपोर्टको लागि कलाकारहरू पनि आउनु भएको छ। जस्तै यहीँ हाम्रो चाहिँ चर्चित गायिका मोडल प्रकाशजीसँग अत्यन्त सहकार्य गर्ने हाम्रो सिर्जु अधिकारी पनि हुनुहुन्छ होइन, उहाँले पनि केही बोल्नुहोला, उहाँको पनि आफ्नो चाहिँ धारणाहरू राख्नुहोला। तर तपाईँहरूले चाहिँ प्रकाश कटुवाललाई आफ्नो ठाउँमा नभएको कारणले होइन, उहाँ त अर्काको गाउँमा गएर परियो नि त, अर्काको गाउँमा गएपछि त हाम्रो त कोही थिएन त्यहाँ, कोही नभएपछि उहाँहरू दुई चारजनालाई त 500 जनाको भिडले घेरेपछि आत्तिएर मान्छे बोल्न सक्छ? एक सक्दै सक्दैन। अर्को त उहाँले बोल्ने अवसर पनि पाउनु भएन भनेर भन्नुभएको छ। त्यो भएर अब प्रकाशजीलाई प्रत्यक्ष त मैले पनि भेट्न पाएको छुइनँ होइन, हामी अब भेट्न चाहन्छौँ, सायद छिटै जान्छौँ, तर उहाँलाई एक्लै पारिएर त्यसरी बिना जानकारी राख्न नपाई कस्टडीमा उहाँले छिटोभन्दा छिटो सफाइ पाउनु पर्यो।